www.laligurans.com।
नमस्कार अनि स्वागत छ लालीगुराँस.कममा र लालीगुराँस.कमको युट्युब च्यानलमा आज पनि उपस्थित छु म कमल सरगम, साथमा यति बेला क्यामेरामा मलाई साथ दिँदै हुनुहुन्छ सिराज गौतमले। आज मसँग सुदूरपश्चिमकी एक चेली हुनुहुन्छ, नेपाल आइडलको तेस्रो राउन्डसम्म तपाईँले देख्नुभएकी चेली, जसले र्यापबाट तपाईँलाई अत्यन्तै मनमा राखेको थियो, सम्भवतः भाइरल व्यक्तिभन्दा फरक पर्दैन। आज मसँग हुनुहुन्छ करिश्मा विष्ट। करिश्माजी, स्वागत छ तपाईँलाई।
Thank you.
के छ करिश्माजी, पछिल्लो समय कता हराउनु भयो? बिचमा त नेपाल आइडल पछि एक समय एकदम भाइरल हुनुभयो, पछि आउट कतातिर जानुभयो?
म चाहिँ अब घर गएँ दसैँ तिहारमा चाहिँ।
त्यस कारण होला है सायद अलि बिचमा अपडेट नहुनु भएको।
हजुर हजुर, एकदमै उति बेला चाहिँ अब यता आउनु एकदम गाह्रो थियो त्यति बेला, त्यही भएर घरतिर गएको थिएँ।
हजुर, कुन ठाउँ तपाईँको घर?
अतरिया, सरी कैलाली अत्तरिया हो मेरो घर चाहिँ।
कैलाली हो। कैलाली दसैँ मनाउनु भयो, तिहारको बिचमा फेरि यता आउनुभयो, तिहार यसपालि यतै हो?
होइन, म पर्सि जाँदैछु यहाँदेखि। तिहार त उतै मनाउने, उतैको साथीहरूसँग देउसी भैलो खेल्ने, रमाइलो गर्ने उतै।
ए, भनेपछि देउसी भैलो पनि धेरै खेल्नुहुन्छ,
म त देउसी भैलो भने चाहिँ एकदमै हुरुक्कै भइहाल्छु।
र्याप नै हान्नुहुन्छ क्या देउसी भैलोमा पनि? हो
र्याप भन्नाले एउटा गाना छ क्या हाम्रो, त्यो गानाहरू गाउँदै रमाइलो गर्छ हामी।
हजुर, कस्तो गाना गाउनुहुन्छ आज सुनौ त हामी करिश्माको चाहिँ आवाजबाट।
दुईवटा गाना छ है, तपाईँहरू देउसी भन्नु होला है त।
ओके, ल खोइ ल प्रेम सर है, देउसी भन्ने यता सिराज, ल तपाईँ भन भन भाइ भन्नुहोस्।
ल दुईवटा गाउँछ है त, एउटा हाम्रो हाउडे पाराको, एउटा चाहिँ अर्कै छ होइन।
हस् ल ल
झिलिमिली रातमा दिदी बहिनी साथमा कम्मर हल्लाउँदै, लड्दै र पढ्दै आएका हामी देउसी रे भट्याउँदै, आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै सोर्मीलाई भन, आहै देउसी रे भन, आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै सोर्मीलाई भन, आहै देउसी रे भन।
देउसी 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 रे देउसी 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 रे। ल निकै रमाइलो देउसी। ए भनेपछि यही भाकामा तपाईँहरू देउसी खेल्नुहुन्छ त्यतातिर है?
एउटा यो छ अनि एउटा अर्को छ, त्यो पनि भन्छ है।
ल, सुदूरपश्चिमकै भाकामा?
सुदूरपश्चिमको भाका होइन, तर त्यही सिकेको हो मैले चाहिँ।
ए तपाईँले त्यहीँ सिक्नु भएको। ल
हजुर। झिली र मिली दियोमा बत्ती आजको साँझैमा, झिली र मिली दियोमा बत्ती आजको साँझैमा, देउसी रे गाउँदै हामी पनि आयौँ हजुरको माझैमा, देउसी रे गाउँदै हामी पनि आयौँ हजुरको माझैमा, आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै सोर्मीलाई भन, आहै देउसी रे भन।
देउसी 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 रे। ल Deusi पनि खेलियो, तिहार नजिकिएर पनि होला सायद आज करिश्मासँग देउसी खेल्दैछौँ।
Thank you.
अब म तिहारभन्दा अलिकति पर जान्छु, तपाईँको साङ्गीतिक यात्राको पनि कुरा गर्छु। अब नेपाल आइडलमा आउनुभयो, नेपाल आइडलबाट आउट भइसकेपछि फेरि अब के छ त्यस्तो कुनै कम्पिटिसनतिर भाग लिनु भएको छ?
नै, अब कम्पिटिसन मैले फर्स्ट टाइम नै नेपाल आइडलमा नै भाग लिएको हो। त्योभन्दा अगाडि धनगढीमा एउटा पोइट्री कम्पिटिसन भएको थियो, त्यसमा पनि टप 20सम्म पुगेको थिएँ।
ए हजुर
हजुर, अनि त्यहाँमा पनि मैले मेरो बाबा कविता सुनाएको थिएँ। अरू पनि कविताहरू थियो, एउटा मेरो बझाङ भन्ने, बुद्ध कहाँ जन्मेका हुन् भन्ने, अनि उसले बुझ्दै बुझ्दैन भन्ने धेरै कविताहरू थिए। अनि त्यसपछि नेपाल आइडलमा आएँ।
हजुर,
मेरो सबभन्दा धेरै रुचि भनेकै गाना गाउनमा हो। अनि यो त अब त्यो चाहिँ अरू हल्का अरूमा जान्छ त्यो चाहिँ।
भनेपछि जस नेपाली गीत सङ्गीतबाट टाढा जानुहुन्न करिश्माजी?
अह, कहिले नि जाँदैन।
हो, गीत गाउनुभयो अहिलेसम्म नेपाल आइडल आइसकेपछि?
अनि हजुर, एउटा झ्याम्म झ्याम्म भन्ने गाना गाएको थिएँ।
हो, कस्तो कस्तो भयो रेस्पोन्स, कति आयो, कस्तो छ अहिले दर्शकले?
हजुर, त्यो चाहिँ अब सुदूरपश्चिमेली गाना भएर एकदमै मन पराएका थिए सबैले।
हजुर
हजुर, सबैले मन पराउँछन् यो गानालाई, झ्याम्म झ्याम्म भनेर नि भन्छन् है।
हजुर।
अनि सबभन्दा धेरै त इको लाग्यो नै भन्छन् मलाई एकदमै धेरै।
तपाईँलाई र्यापर पनि भनेर चिनिए एक समयमा होइन, र विशेष गरी तपाईँले र्याप हानेर पनि होला सायद, अनि धेरैले बिस्टनी बाजी हजुरआमा होइन त्यस्तो नामहरूबाट पनि तपाईँलाई कमेन्टहरूमा आउन थाल्यो है पछिल्लो समय।
हजुर, यो चाहिँ खोइ किन हो है बिस्टेनी बजै, अब बिस्टेनी बजै भन्दा उनीहरूलाई एकदम सजिलो हुन्छ होला। म उनीहरूलाई नराम्रो भनेर मलाई एकदमै खुसी लाग्छ। जे होस् उहाँहरूले मलाई बिस्टेनी बजै भन्छन्, एकदमै खुसी लाग्छ मलाई।
हो, कति वर्ष हुनुभयो तपाईँ?
म 17 वर्ष भएको छु अहिले।
ए 17 वर्षको त बजाइ हुन्न, अझै त्यसको 4 गुणा माथि पुग्नु पऱ्यो होइन?
हजुर, अब के छैन, उहाँहरूलाई खुसी लाग्छ भने एकदमै म नि एकदमै खुसी छु, किनकि उहाँहरू खुसी भयो भने पो म खुसी हुन्छु।
एकदमै। अब म गीत सङ्गीततर्फ लाग्छु। अघि पनि गीत सङ्गीतकै कुरा भयो।
हजुर।
तपाईँले फेरि गीत गाउन पाउनुभयो भने कसैले तपाईँलाई सहयोग गरेर चाहिँ गीत गाउँछ, अब करिश्माको चाहिँ आवाज नै चाहिन्छ भन्ने खालको धेरैको सोचाइ होला, उहाँहरूको लागि चाहिँ के गीत गाउनुहुन्छ?
एकदमै यदि मलाई यदि कुनै अवसर आयो भने म एकदमै गाना गाउँछु। तर आइरहेको छ अवसरहरू, नआइरहेको होइन, तर एक्कासी कसरी जवाब दिने भन्ने मात्रै हो। एक्कासी अब कसो के होला कसो होला भन्ने सोचिरहेको हुन्छु। यदि एक्कासी गयो भने पछि उसले के मोड लिने हो त भन्ने सोचिरहेको हुनाले एक्कासी सडनली म कुनै रिजल्ट दिन सकिरहेको छैन।
तपाईँले नयाँ र्याप पनि बनाउनु भएको छ अरे भन्ने कुरा आएको थियो, के हो नयाँ र्याप सुनाउनु त आज?
नयाँ र्याप मैले एउटा नेपाल आइडल भन्ने र्याप बनाएको थिएँ। मलाई अब यतिसम्म पुर्यायो नेपाल आइडलले, म एकदमै खुसी छु। नेपाल आइडलप्रति एकदमै आभारी छु। उसलाई चाहिँ आधार मानेर मैले एउटा सानो र्याप बनाएको छु, त्यसको थोरै चाहिँ सुनाउँछु है त।
हुन्छ ल सुन्छ।
नेपाल आइडल सबलाई चाहिने नेपाल आइडल, गुमाइने अनि पाइने नेपाल आइडल। मेरो सपना नेपाल आइडल, चाहना नेपाल आइडल, बाउआमा फकाउने बहाना नेपाल आइडल। लागेको छ नेपाल आइडल सुमधुर स्वरको खोजीमा, हामी पनि आउने गर्छौँ आइडलकै रोजीमा। एपिवानी भर पर्छ केही न केही होला नि, न्युज र काली अनि इन्दिरा जोशीमा। ठाउँ ठाउँबाट गायकीको प्रतिभालाई समाउँछ, एउटा नर्मल मान्छेले नि ठुलो नाम कमाउँछ। नेपाल आइडल सिजन 1 चाहिँ हेर्दै गर्नु, यो साल पनि एउटा नयाँ बुद्ध लामा आइडलले जन्माउँछ। नेपालमै आज एउटा कमाल छ नेपाल आइडल, त्यसैले त हृदयदेखि सलाम छ नेपाल आइडल।
ओहो कति राम्रो, सबैलाई जोडिएको बुद्ध लामादेखि आएर अब फेरि नयाँ आइडल होइन, बुद्ध लामा जस्तै अर्को आइडल ल्याउनुपर्छ भन्ने त्यो भावना भएको। पछिल्लो समय नेपाल आइडलसँगै अर्को कम्पिटिसनमा रहेको त भोइस अफ नेपाल, थाहा छ तपाईँलाई?
हजुर, एकदमै थाहा छ।
तपाईँलाई भोइस अफ नेपाल राम्रो लाग्छ कि नेपाल आइडल?
अब नेपाल आइडलसँग त म एकदमै घुलमिल भएको है, एकदमै उसँग एकदम मेरो हार्ट टु हार्ट कनेक्सन भएको कारणले ऊ त अब एकदमै मनपर्ने नै भयो। अनि भोइस अफ नेपाल नि एकदमै राम्रो छ, एकदमै हेरिरहेको हुन्छु नेपाल
हेर्नु भएको छ तपाईँले? भोइस अफ नेपालमा को मनपर्छ तपाईँलाई त्यहाँको प्रतिस्पर्धी? पछिल्लो समय चिन्नुहुन्छ? अलिक गाह्रो छ, ल ठिक छ, किनभने त्यहाँ सबै 101 प्रतिस्पर्धी हुनुहुन्छ।
हजुर, उहाँको
अनि भोइस अफ नेपालभन्दा नेपाल आइडलमा चाहिँ अब कसले चाहिँ यसपालि बाजी मार्दै हुन्थ्यो? तपाईँ त आउट भइसक्नुभयो, अहिले पनि लगभग 8-9 जना कलाकार हुनुहुन्छ होला हामीले कुराकानी गर्दा समेत, उहाँहरूमध्ये कसले चाहिँ यसपालिको नेपाल आइडल बोक्दै हुन्थ्यो तपाईँको रोजाइमा?
हजुर। अब नेपाल आइडलमा यसपालि टप 7, ओ सरी नो टप 7 भन्नाले टप 8मा छ अहिले चाहिँ।
टप 7 नै आइसक्नुभयो। हो
अब यो सेकेन्ड सिजनमा चाहिँ एकदमै टप कम्पिटिसन भइरहेको छ क्या, सब 101 प्रतिस्पर्धीहरू छन् होइन। त्यसमा चाहिँ अब योले जित्ला भनेर एक्ज्याक्टली भन्न सकिँदैन, तर त्यहाँ सबैको कुराकानी सुन्दाखेरि नि पर्फर्म हेर्दाखेरि होइन, सुबिन दाई, अरे सुमित दाई या त सुमित पाठक या विक्रम बराल।
सुमित,
तर हजुर एकदम,
उहाँमध्ये एकजनाले जित्नुहुन्छ। भोटिङमा पनि उहाँहरू एकदमै अगाडि हुनुहुन्छ, सायद त्यस कारण पनि होला होइन।
हजुर हजुर
अहिले त फेरि भोटिङलाई भन्दा पनि कलाकारितालाई पनि हेरिएको छ नेपाल आइडलले 50%ले।
हजुर 50%।
अब म थोरै तपाईँको रहनसहनतर्फ लाग्छु। सुदूरपश्चिम एकदमै संस्कृतिको हिसाबले पनि एकदमै राम्रो ठाउँ होइन, तीमाथि तपाईँले गर्ने गतिविधिहरू, त्यहाँको संस्कृतिका कुराहरू जोडिँदाखेरि त्यहाँबाट पनि तपाईँलाई धेरैको माया बाँडियो होला है, धेरैको माया पाइराख्नु भयो होला,
हजुर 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 एकदमै मलाई अब सबले एकदमै धेरै सपोर्ट गर्छ। अनि सुदूरपश्चिमको छोरीले र्याप गायो भन्दाखेरि सुदूरपश्चिमको मान्छेहरूले नि एकदमै पोजिटिभ रेस्पोन्स देखाउँछन्, उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ मेरो यो देखेर। म पनि उहाँहरूको माया देखेर सपोर्ट देखेर म पनि एकदमै खुसी छु।
खुसी हुनुहुन्छ।
हजुर
अब एउटा सबैले रुवाएको नेपाल आइडलमा सम्भवतः त्यो एपिसोड हेर्नेहरू हामी मात्र होइन, सबै रुनु भएको थियो। त्यो एउटा मात्र कविता थियो बुबालाई सम्झेर, हामी त्यो चाहिँ सुन्छौँ।
हजुर।
हुन त यो कविता सुनाउँदाखेरि त्यति नौलो नहोला, तर हाम्रो लागि नौलो हुन्छ। एकचोटि
बाबा, आज हामी एकदमै दुखी छु, भित्रैदेखि दुखी छु। हामीभन्दा खुसी त यी नदीका किनाराहरू हुन्छन्, एकअर्कालाई हेरिरहेका हुन्छन्, एकअर्कालाई देखिरहेका हुन्छन्। तर नौ डाँडा पाडी खाडीमा बस्नुभएका मेरा बाबालाई न त म हेर्न सक्छु न त म छुन सक्छु।
सक्छु त बस यी आँखाबाट आँसु तरलकृत भई ओह्रालो झार्न। छैन बाबा, फेसबुक मेसेन्जर र इमोले हजुरको कमी पुरा गर्न सकेको छैन बाबा। 3 वर्ष भइसक्यो हजुर खाडीमा जानुभएको, हजुरको हात निधार र शिरमा पुगेको छैन बाबा। बाबा, हजुर मेरो लागि हिजो राति बलेको त्यो मैनबत्ती जस्तै हो। थाहा छ मलाई मैनबत्ती त पग्लेर जान्छ, तर पुसको त्यो कालो रातमा घरमा बत्ती जाँदा हाम्रो घरलाई उज्यालो पार्ने त्यही एउटा मैनबत्ती त थियो, जसलाई म अहिले सम्झिरहेकी छु। अनि बाबा, 7 जन्मसम्म सँगै जिउने सपना साँचेकी आमा पनि आजभोलि त छतमा बसेर सुन साइली सुन साइली भन्ने गाना सुन्दै परदेशी बाबाको बाटो हेर्दैछिन्। अनि मलाई दुःख लागेर आउँछ। म भगवानसँग हरेक पल यही भन्छु, बुझ्छु, अनि हे भगवान, अब त घर फर्काइदेऊ मेरो परदेशी बाबा। Thank you.
निकै मार्मिक यो सिर्जना। हुन त यो उमेरमा यस्ता सिर्जनाहरू आउनु नै हाम्रो लागि गर्वको कुरा होइन। एउटा फरक प्रतिभा, जता घुमाए पनि घुमेर नसकिने प्रतिभा, गायनमा पनि मिठो स्वर, अब यता यही कविताकै कुरा गर्ने हो भने पनि सम्भवतः कविताले पनि तपाईँलाई 3सम्म पुऱ्यायो क्या है, 3 चोटिसम्म राखिदियो होइन, तेस्रो पटक आउट हुनु पर्यो।
हजुर हजुर
कविताले पनि धेरै सपोर्ट गरेको, दर्शकको धेरै माया पाउनुभयो।
हजुर
गायनमा चाहिँ के भन्नुहुन्छ, त्यहाँबाट आउट भइसकेपछि तपाईँका सुदूरपश्चिममा यति धेरै कलाकार हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ, यसो स्थान दिन्छु साथ दिन्छु भनेर?
हजुर, उहाँहरूले भन्नुहुन्छ, दाईहरू हुनुहुन्छ, चक्र दाई पनि हुनुहुन्छ, चक्रबम दाई। उहाँ म चाहिँ चक्रबम दाईको र आरजे दाईको एकदमै ठुलो फ्यान। उहाँहरूको गानाहरू, उहाँहरूको केमिस्ट्री नै एकदम मन पर्थ्यो मलाई। उहाँले र्याप हान्ने, उहाँले गाना गाउने मलाई एकदमै मनपर्ने हुनाले म उहाँहरूको गानाहरू एकदमै धेरै सुन्थेँ। अनि उहाँहरूसँग कुरा गर्न पाउँदाखेरि म त एकदम खुसी, एक्साइट भएको कि उहाँको नम्बर पाएँ मैले, उहाँहरूलाई कल गरेँ, एकै दिन कल गरेको थिएँ दुइटैलाई, एकदमै खुसी पनि भएँ। अनि अब उहाँहरूसँग काम गर्न, चक्र दाईसँग काम गर्न पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ, उहाँले भन्नुभएको छ। अनि त्यसपछि टङ्क तिमिल्सिना दाईले पनि भनिराख्नु भएको थियो, गोविन्द दाईहरू सबले एकदमै।
भनेपछि सुदूरपश्चिमबाट तपाईँलाई सपोर्ट मिल्नेवाला छ।
हजुर एकदमै। अब सुदूरपश्चिमले त सायद मलाई एकदमै धेरै सपोर्ट गर्छ होला।
देउडा गीत पनि आउँछ है तपाईँलाई?
हजुर, हल्का हल्का आउँछ।
देउडा गीत भाषाको रूपमा सुदूरपश्चिममा एकदम चल्छ। देउडा गीत एउटा गाइदिनुहोस् न।
हजुर, मैले यो नेपाल आइडलमा पनि गाएको थिएँ, त्यही सुनाउँछु। मासु मिठो मसलाले, चना मिठो घिउले, झ्याम्म झ्याम्म आहे झ्याम्म झ्याम्म, मलाई भेट्न आउनु माया पानी खाना निउले, झ्याम्म झ्याम्म आहे झ्याम्म झ्याम्म। बिहान उठेर म त घाँस काट्नलाई जान्छु, हातौडो घोगाको रोटो समाई बाटै नि बसेर खान्छु, आहे झ्याम्म झ्याम्म आहे झ्याम्म झ्याम्म। हाँगो राम्रो पिपलको, पात राम्रो केलीको, झ्याम्म झ्याम्म आहै झ्याम्म झ्याम्म। यति माया क्या माना हुन् धनगढी चेलीको, झ्याम्म झ्याम्म आहै झ्याम्म झ्याम्म। Thank you.
कति मिठो गीत गाउनुभएको। एक हिसाबले सुदूरपश्चिममा चल्ने झ्याम्मा झ्याम्मा होइन, यो एउटा देउडा, टिपिकल देउडा, तर नेपाली भाषामा प्रयोग भएको शब्दहरू। अब म परिवारतर्फ लाग्छु। तपाईँले कविताबाट बाबालाई आउनु भन्नुभयो, बाबा आउनुभयो?
हजुर, पुग्नु भइसक्यो घर।
कहिले आउनुभयो?
अब म नेपाल आइडलमा हुँदाखेरि बाबा घर पुग्नु भएको थियो।
ए हो, तपाईँ नेपाल आइडलमा हुँदै आइसक्नु भएको थियो।
हजुर, म नेपाल आइडलमा हुँदा उहाँ आउनुभएको थियो।
सपोर्ट कतिको छ तपाईँलाई परिवारबाट?
अब पहिला त त्यस्तै हो, अब आजभोलि त एकदमै खुसी पनि हुनुहुन्छ, एकदम प्राउड फिल पनि गर्नुहुन्छ अरे। अनि मलाई पनि एकदमै खुसी लाग्छ, उहाँहरूले नै एकदमै सपोर्ट गर्नुहुन्छ मलाई।
गर्नुहुन्छ। स्टेज कार्यक्रमतिर पनि जानुहुन्छ अरे भन्ने सुनेको थिएँ हो, त्यतातिर जानुभयो है?
हजुर, एक दुईवटा पुग्यो। हजुर
जस नेपाल आइडलले गर्दा तपाईँ यताउता डुल्न पाउनु भएको छ एकपटक।
हजुर, एकदमै नेपाल आइडललाई म एकदमै हृदयदेखि thank you भन्न चाहन्छु। नेपाल आइडलले गर्दाखेरि म आज यहाँसम्म पुगेँ होइन। कतिपयले क्वेसनहरू पनि गर्छन्, वाइल्ड कार्डमा तपाईँ किन पर्नु भएन भन्ने क्वेसन पनि गर्छन् होइन। त्यसमा मैले केही विवाद गरेको छैन, किनकि मलाई थाहा छ वाइल्ड कार्डमा आउनको लागि पनि के के क्वालिटी चाहिन्छ होइन। नेपाल आइडल त्यत्तिकै बन्न सकिँदैन, एउटा ऱ्यापले मात्रै पुग्दैन भन्ने मैले बुझेको छु। नेपाल आइडलमा आउनको लागि सब भेराइटीको गानाहरू गाउनुपर्छ, रक जनरदेखि लिएर अनि क्लासिकलसम्म पनि गाउनुपर्छ, दोहोरी, देउडा सब। जसमा अहिले म पर्फेक्ट छैन, त्यही भएर गर्दाखेरि म वाइल्ड कार्डमा आएन।
जस उमेरले अलिकति पर्फेक्ट बनाइदिएन, अब आउँदाखेरि सायद नेपाल आइडलको टप भन्दा पनि नम्बर एक गायिकाको रूपमा हामी देख्न पाऊँ।
हजुर।
फेरि आउनुहुन्छ भिड्न?
त्यो चाहिँ मैले सोचेको छैन अहिले।
के छ अरे अवसर मिल्छ अरे, फेरि आउन पाउँछ कि पाउँदैन?
पाउँछ, पाउन त एकदमै पाइन्छ, तर मैले त्यो चाहिँ सोचेको छैन।
पाउँछ। हामी अर्कोचोटि आएको चाहिँ देख्न पाऊँ है तपाईँले, र हेरौँ उहाँको यो यात्रा कहाँसम्म रहन्छ। अनि बाबाले के भन्नुभयो, नेपाल आइडल हेर्नुभएछ, तपाईँले गर्नुभएको पर्फर्मेन्स हेर्नुभयो?
हेर्नुभयो अरे, रुनुभयो भन्ने सुनेको थिएँ है, एकदमै खुसी मलाई त।
सायद हामी पनि रोएका थियौँ त्यो बेला होइन। त्यति बेला जुन तपाईँले भन्नुभएको कविता, तपाईँले बोल्नुभएका ती शब्दहरूले धेरैको मन छोएको थियो। त्यसैले त आज तपाईँलाई करिश्मा भनेर आफ्नो मनमा राख्नु भएको छ सबैले होइन।
हजुर हजुर।
करिश्माजी, अब हामी अन्तिम अन्तिममा पनि छौँ, धेरै कुरा गऱ्यो भने पनि उही हो होइन। तपाईँको नयाँ गीतहरू पनि आउँदै रहेछ, शुभकामना छ। तपाईँलाई हेरेर बस्नुभएका दर्शकलाई र तपाईँलाई माया गर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
मलाई एकदमै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अनि म एकदमै चाँडो नै मेरो गानाहरू हजुरहरू सामु प्रस्तुत गर्नेछु, ती गानाहरूलाई पनि माया गरिदिनु होला। अनि हेरेर एकदमै आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ, मलाई सुझावहरू दिन सक्नुहुन्छ, अनि त्यही भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ। अन्तिममा तपाईँले गाउनुभएको बजारमा आएको त्यो गीत जुन तपाईँले अघि भन्नुभएको थियो, थोरै गाएर हामी छुट्टिन्छौँ।
बजारमा आएको छैन, आउँदैछ।
आउँदैछ, ल हुन्छ।
इकोनी अकाउन्ट नि हो,
यो कुनै अकाउन्ट नै हो, कसले गर्नुभएको यो?
नेपाल आइडलले नै रेकर्ड गराइदिएको त्यो गाना।
ए, नेपाल आइडलले रेकर्ड गरिदिएको हो।
हजुर, त्यो सुनाएको होइन अगाडि।
ल थोरै गाइदिनुहोस् न यो पनि। ए, हामी सुनिसक्यौँ हो त्यो, ल ठिक छ, मैले याद गरिनँ। इकोनी अकाउन्ट पनि लाग्यो, त्यो ऱ्यापमा गएँ हामी, त्यही भएर सायद याद नभयो।
इकोनी लाग्यो गाना।
अर्को पनि आउँदैछ भनिसकेपछि म झुकिएको हो।
हजुर,
हुन्छ, धन्यवाद छ तपाईँलाई।
सबैलाई ह्याप्पी तिहार अनि एकदमै खुसियाली मनाउनु होला। Thank you.
हुन्छ, ह्याप्पी तिहार।